काठमाडौँको व्यस्त सडक रत्न पार्कबाट भोटाहिटीतर्फ बाटो क्रस गर्दैछन् यी साइकल यात्री साइकल चढेरै। यसरी बाटो क्रस गर्दा दुर्घटना ननिम्तेला भन्न सकिएला। सब्सक्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला। काठमाडौँको व्यस्त सडक भोटाहिटी प्रवेश गर्दैछौँ हामी। दिन प्रतिदिन कोरोना भाइरस बढेसँगै यहाँको चहल पहल पनि निकै कम देखिएको छ। पसलहरू खाली जस्तै देखिन्छन्। यहाँ ग्राहकको प्रतीक्षा गरेर बसिरहेका व्यापारीहरू मात्र देख्न सक्छौँ हामी। अब हामी असन आइपुग्यौँ। असनबाट हामी इन्द्रचोकको बाटो तय गर्दैछौँ। पहिले मानिस पन्छाएर हिँड्नु पर्ने यो बाटो आजकल भने खाली नै देखिन्छ। हरेक पसलहरू खाली जस्तै देखिन्छन्। ग्राहकको प्रतीक्षा गर्दा गर्दै दिन कटाइरहेका छन् यहाँका व्यापारीहरू। दसैँ जति नजिकिँदैछ तर पनि माहौल भने त्यति देखिँदैन। दसैँको चहल पहल खासै यहाँ देखिएको छैन। अब हामी मच्छिन्द्र बाल आइपुग्यौँ। यहाँको पनि स्थिति उस्तै छ। यहाँबाट हामी इन्द्रचोकको बाटो प्रवेश गर्न लाग्यौँ। यहाँ पनि दायाँ र बायाँ पसल बीचमा भिड पन्छाएर हिँड्नुपर्ने अवस्था थियो, तर अहिले भने यहाँ खाली नै देखिएको छ। यहाँका पसलहरू उस्तै छन्, व्यापार ठप्प छ। यहाँको बाटो तय गर्न घन्टौँ लाग्ने गर्दथ्यो, तर यहाँका पसलहरू पनि उस्तै खाली रहेका छन्। ग्राहकको प्रतीक्षा गरिरहेका छन् यहाँका व्यापारीहरू। अब हामी इन्द्रचोक आइपुग्यौँ। महिनौपछि खुलेको लकडाउनका कारण थन्किएका यी रिक्साहरू पनि आजकल खाली नै रहेका छन्। अब इन्द्रचोकबाट हामी हनुमान ढोकाको बाटोतर्फ लाग्दैछौँ। यहाँ पनि उस्तै रहेको छ। ग्राहकको प्रतीक्षारत यहाँका व्यापारीहरू। नखाउ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार फने जस्तै यहाँका व्यापारीहरूलाई भएको छ।
नखोलौँ भने व्यापार होला कि भन्ने आश हुन्छ, खोलौँ भने ग्राहक हुँदैनन्। यो समस्या कहिलेसम्म झेल्नु पर्ने हो त्यो भने प्रतीक्षाको विषय नै रहेको छ। दशैं नजिकिँदै गर्दा पनि खासै भन्नुपर्दा दशैंको चहल पहल भने त्यति देखिएको छैन। अब विशाल बजार प्रवेश गर्ने क्रममा छौँ हामी। विशाल बजारको भित्र हेरौँ के छ त्यहाँको स्थिति। अब हामी विशाल बजार प्रवेश गरिसकेका छौँ। यहाँ पनि सुनसान र खाली रहेका छन्। यहाँका व्यापारीहरू पनि ग्राहकको प्रतीक्षामा रहेका छन्। यो तल्लो तलाको बिल्डिङको भाग हो। यहाँ हेरौँ कहीँ पनि ग्राहक देखिँदैनन्। अब हामी लिफ्ट चढेर दोस्रो तला प्रवेश गर्दैछौँ। दोस्रो तलाको स्थिति पनि उस्तै छ। पसल खुलेका छन् तर ग्राहक छैनन्। केही पसलहरू बन्द रहेका छन्। खुलेका पसलहरूमा पनि ग्राहकहरू छैनन्।
यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
यी पसलहरू खाली रहेका छन्, ग्राहकविहीन छन्। विशाल बजारको अवस्था यस्तो रहेको छ। अब हामी विशाल बजारबाट बाहिर निस्कँदैछौँ। विशाल बजारबाट हामी न्यु रोड आइपुग्यौँ। न्यु रोडको स्थिति पनि उस्तै रहेको छ।
चाहिँ